वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
सुरुवात भए झैँ लाग्यो जीवनको नयाँ अध्याय, जिन्दगीका केही पन्ना पढ्न बाँकी, केही सिध्याए। जीवन भोगाईको यो क्रममा आकाशको जुन झर्यो हाम्रो काखमा, अनि हर्षित भयो मन तोते बोली सुनेर, परी जस्तै तिम्रो त्यो रूपले जब हेर्यौ हाँसेर। यदि हिँड्न जानेनौ भने मेरो हात समाऊ, म तिम्रो सहारा बन्ने छु। आज डोर्याउँदैछु हातमा तिम्रो समय, भोलि तिमी मलाई पनि डोर्याऊ यसरी नै, हो यसरी नै। दैवको आशिष लागि नै रहोस् सधैँ नै तिमीलाई, सुकर्म गरी पहिचान बनाऊ, गर्व होस् हामीलाई। मूल्य र मान्यता आफ्नो संस्कृति नबिर्सनु तिमी जागै पनि, तर हिँड्न जानेनौ भने मेरो हात समाऊ, म तिम्रो सहारा बन्ने छु। आज डोर्याउँदैछु हातमा तिम्रो समय, भोलि तिमी मलाई पनि डोर्याऊ यसरी नै, हो यसरी नै। सुरुवात भए झैँ लाग्यो जीवनको नयाँ अध्याय।
फुल चढाउ एउटा, ल फुल चढाउ निउला है त्यो।
लाइन आयो, लाइन आयो।
हो त्यहाँ तल तल गयो, यतै यतै चढाइन्छ, यतै यहाँ, हो यहाँ ल।
अब
स्वर्ण कलश चढाइनौ, चन्दन चढाउ, अक्षता चढाउ, फुल चढाउ सबैमा। यो किन राखेको त्यो?
यहाँ अब गणेशको यहाँ चल त। भयो भयो त्यो भयो। अब
दाल हाल अलिकति, दुध ल्याउनु त बाबुलाई। अलिकति तरकारी मिचिलो अलिकति। ल ल जुठो लगाइदेऊ ल। हो ल जुठो मात्रै लगाइदेऊ है।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि।
मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी।
मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। तिमी हाँस्दा तिमीले हेर्दा यो संसार नै स्वर्ग जस्तो लाग्छ।
तिमी हाँस्दा तिमीले हेर्दा यो संसार नै स्वर्ग जस्तो लाग्छ।
भगवानको रूप तिमी प्रकृतिको वरदान,
गर्व लाग्छ भन्न पाउँदा तिमी हाम्रो सन्तान,
तिमी हाम्रो सन्तान। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। आँखाको तारा तिमी, हाम्रो जिउने सहारा तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। जब तिमी यो घरमा आयौ चारैतिर खुसियाली छायो।
जब तिमी यो घरमा आयौ चारैतिर खुसियाली छायो।
असल मान्छे बन्नु तिमी सबको सेवा गर्नु,
घर परिवार छरछिमेकमा राम्रो सन्देश छर्नु,
राम्रो सन्देश छर्नु। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। बामे सर्दै खेल्दै तिमी फुर्किन्छौ, लडी बुढी गर्दै तिमी हुर्किन्छौ।
बामे सर्दै खेल्दै तिमी फुर्किन्छौ, लडी बुढी गर्दै तिमी हुर्किन्छौ।
भोलि ठुलो भएपछि फुल जस्तै फुल्नु,
आफ्नो संस्कार संस्कृतिलाई कहिले नभुल्नु,
कहिले नभुल्नु।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। आँखाको नानी तिमी, हाम्रो प्रेमको निशानी तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन।
बाबालाई दिनु, बाबालाई। बाबा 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 सानो बाबा
निकालेर सुताउने
बाबा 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 सानोको बाबा बाबा खाने बाबा मेरो सानो बाबा।
मात्रै खुवाइदिनु। केही भएन।
लट्ठ्यो भात लायो लगाइसक्यो।
मेरो बाबालाई छ्याप्पै पैसा मैले लिने। नमस्ते गर्नु बुझी भिनाजुलाई नमस्ते। समीक्षा रहेछ क्या?
बाबु भन्नुभएको छ
समीर होला।
टिका मात्रै लगाइदिने
निदायो कि बाबु?
यस बेलासम्म है।
नमस्कार। मामाले मामाले लगाइदिनु भयो, मामाले सानोलाई। सानोको गिफ्ट आयो।
ल भान्जालाई ठुली गर्नु पऱ्यो है, निहुरिनु सकिनँ।
माइलाई म सिर्जनाको कान्छो।
ए ए हजुर, अबिर मात्रै लगाइदिनु।
यस्तो
यो अक्षताले चिसो हुन्छ कि बच्चालाई अक्षता बसिराख्यो टाउकोमा।
अलि चम्लाकै खिच्ने हो क्या?
अनि फेस
उठ्छ उठ्छ।
मामा।
ऊ त्यो थालीमा नि थियो, यता गरेको थियो थाली, यो चन्दन लगाइदिनु त्यता।
बिलै समेत रहेछ।
मैले सुन छोइसक्नु।
ए त्यहाँ फुर्सद यहाँ आमालाई लिएर यता आइहाल्नु पऱ्यो फेरि यहाँ दमौलीको यो बनाएकै थिएन बाहिर कि।
खाना खाने
छन् बखरी माग्री खाने। आज गाड कसलाई बना
त्यहाँ बसेर यता बसेर
अनि दर्जनै पुग्ला जस्तो भयो त सरेको भए।
दर्जन पुग्यो।
ए जिउ गर्ने हो।
ल आमाको पराती।
आमा अक्षता नलाइदिनु के? यस्तो गरेर टिका लगाइदिनु त चन्दन लगाइदिने हो।
पराती।
अब त्यो
लिनुहोस्, लिनुहोस्।
ज्वाइँ हो उता कता हुनुहुन्छ?
म पनि हल्का
यहीँ राखौँ है एकछिन।
माम त खै।
अहिले लगाइदिनु पाए दसैँ अलिकति डिस्काउन्ट हुन्छ।
ओ प्रणव, मिस्टर प्रणव।
कस्तो भएको? ए कता राख्नुभयो हलाउनु? उताभित्र भयो।
त्यो झोला लिएर जानु पर्यो है फेरि।
हेर्नु बाबा पुलुक्कै।
29 दिनले कान्छी छ। कालु भन्दा 29 दिनले कान्छी हो।
छोरालाई भान्जा भन्नु पर्यो होइन?
दाँत त दिदीबहिनीको छोरछोरी नाति दिनैमा सकियो। के मैले
नमस्कार।
त्यही मन्दिर हो।